परेशपूर्णं सततं नमामि। ब्रह्मा पिय जागरणाय दाता सर्वस्य पाता भवसिन्धुत्राता। विज्ञानदाता निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये। दिनैकबन्धु शरणं प्रपद्ये। मन मन्दिरमा विराजमान साक्षात दादी महाराज साथै श्यामाजी महारानीका चरण कमलमा अखण्ड प्रेम प्रणाम गर्दै अनुपस्थिति रहे पनि शास्त्रीजीलाई पनि हृदयदेखि नै कोटानकोट प्रेम प्रणाम टक्र्याउँदै हाम्रो यस इन्टरनेट सत्सङ्गमा उपस्थित हुनुभएको उद्घोषकजी लगायत सम्पूर्ण सुन्दर साथीहरूलाई कोटानकोट प्रेम प्रणाम गर्दछु। प्रणाम। आज मलाई उद्घोषकजीले तापन सागर पाठ अगाडि बढाउने पालो दिनुभएको छ।
जग
हजुरलाई फेरि पनि धन्यवादका साथै कोटी कोटी प्रेम प्रणाम। आज म तापन सागर सनन्द पुस्तकको प्रकरण 22 को चौपाई 21बाट पाठ अगाडि बढाउँदै हजुरहरूलाई श्रवण गराउनेछु। कृष्ण कन्हैया लाल की जय। रूह कसम की क्यों रहे आप अपने अंग बिना, पर हके पकड़ी अंतर ना तो रहे न तन। पर ब्रह्म परमात्मा की अंग स्वरूपा अंगनाएं अपनी अंगी अर्थात परमात्मा के बिना माया में कैसे रह सकती है?
आप अपने अंग बिना पर।
पर ब्रह्म ने भी उनकी अंतरात्मा में विराज कर उन्हें सहारा दिया है, अन्यथा उनका मायावी शरीर नहीं टिकता अर्थात छूट जाता। ऊपर काहू न देखा वही जो दम न ले सके छिन, सो आशिक जाने मासुक की यही मोमिन विरहीन। बाहर से वो अर्थात अपने विरह को कुछ भी नहीं दिखाती, किंतु अंतर से तो अपने प्रियतम परमात्मा के बिना क्षण भर श्वास लेना भी उन्हें कठिन होता है। ऐसे प्रियतमाएं अर्थात आशिक ही प्रियतम परमात्मा अर्थात माशुक की महिमा समझ सकती है तथा विरहणी कहलाती है। मोमिन यकीन न छूटही जो पड़े अनेक विघ्न, आशिक माशुक वास्ते जीव को न करे जतन। अनेक विघ्न आने पर भी ब्रह्मात्माओं का अपने प्रियतम परमात्मा के प्रति विश्वास नहीं टूटता। ऐसी प्रियतमा अपने प्रियतम से मिलने के लिए शरीर अर्थात प्राणों को भी परवाह भी नहीं करती। रहबे निर्गुण होए के और आहार भी निर्गुण, साफ दिल रूह मोमिन कबहु ना दुखावे किन। ऐसी विरहिणी आत्माएं सदैव गुणातीत अर्थात निर्गुण अवस्था में रहती है। उनका आहार अर्थात आचरण आदि भी निर्गुण अर्थात पवित्र होता है। वो निर्मल हृदय वाली आत्माएं कभी किसी को दुख नहीं देती। मोमिन खोजे आपको और खोजे कहाँ है घर, खोजे अपने खसम को और खोजे बिना आखर। ऐसी आत्माएं स्वयं को पहचानना चाहती हैं और ढूंढती रहती हैं कि अपना घर परमधाम कहाँ है। वो अपने प्रियतम परमात्मा को ढूंढती है और अंतिम समय कयामत की घड़ी की प्रतीक्षा करती है। खोज मोमिन ना थके जो लो पार के पारै पार, नित खोजे चरनी चढ़े नए नए करे विचार। जब तक पार के भी पार अर्थात क्षर अक्षर से भी पार अक्षरातीत का अनुभव न हो, तब तक ब्रह्मात्माएं खोज करने में थकती नहीं है।
नित्य प्रति अपनी खोज में वो एक एक पग आगे बढ़ती जाती है और उन्हें नए नए विचार सूझते रहते हैं। खोजा खोजा और खोज ही आद के आद अनाद, पल पल नूर बढ़ता श्रवणो यही स्वाद। ब्रह्मात्माएं आदि के भी आदि ऐसे अनादि अक्षरातीत परमात्मा को निरंतर खोजती रहती है। इस खोज में उनके मुख का तेज अर्थात नूर पल पल बढ़ता रहता है। उनके कान भी धनी के गुण श्रवण से तृप्त ही होते हैं। कुर्मानो हाथों ना छूट ही जोलो पाए हक बतन, मासुक बतन पाए बिना दर्द न जाए निशदिन। जब तक उन्हें अपने धनी का घर परमधाम नहीं मिलता तब तक वो परमात्मा के सती संदेश अर्थात फुरमान को नहीं छोड़ते। तो अपने प्रियतम के धाम को पाए बिना दिन रात उनकी विरह वेदना नहीं मिटती। मोमिन अंदरा उजले छिन छिन बढ़त उजास, देह भरोसा ना करे इमाम मिलन की आस। ब्रह्म आत्माओं का दिल उज्जवल होता है, क्षण क्षण में उनमें ज्ञान का प्रकाश बढ़ता रहता है। उन्हें अपने झूठे शरीर पर विश्वास नहीं है, वो तो अपने सदगुरु अर्थात इमाम से मिलने की आशा लिए बैठी रहती है। ज्यों ज्यों माया ने विचारही त्यों बेधे सकल संधान, रोम रोम ताए बेधही शब्द रसुल के बान। जैसे जैसे वो गुण रहस्य को समझती जाती है वैसे वैसे उनके अंग प्रत्यंग बीतते जाते हैं। इतना ही नहीं, रसूल के शब्द उनके रोम रोम में छेद डालते हैं। सुन्दर साथी, हजुरहरूले पनि यो अन्तिम चौपाई 30औं चौपाईलाई दोहोऱ्याएर साथ दिनुहोला। ज्यू ज्यू
ज्यू
मायने
मायने
पिता रही
क्यों
बेधे
क्यों बेधे
सकल संधान,
सकल संधान,
रोम रोम ताए
रोम
बेधही शब्द
बेधही
शब्द
रसुल के बान।
रसुल
कृष्ण कन्हैया लाल की जय। प्रणाम सुन्दर साथी, आज मैले सनन्द पुस्तकको 22 प्रकरणको 30 चौपाईसम्म आफ्नो पाठ पुरा गरेर बिदा लिँदैछु। प्रणाम।
सतगुरु महाराज की जय। प्रणाम। आदरणीय सुन्दर साथी, हामीले भर्खरै श्री तारतम सागर पाठका 10 चौपाईहरू अर्थसहित श्रवण गरिसकेका छौँ। आजको यो अवसर हामीलाई प्रदान गरिदिनु भएकोमा कुञ्जन आचार्यज्यू हजुरलाई कोटी कोटी प्रेम प्रणाम भन्न चाहन्छु। प्रणाम। र आदरणीय सुन्दर साथीज्यू, अब हामी श्री प्रकटवाणीको अर्थको सिलसिलामा हामी त्यहाँ पुगेका छौँ। यो विशेष रूपमा हिजो हामीले मूलमिलापका सम्पूर्ण चौपाईहरूको अर्थ श्रवण गऱ्यौँ। आज हामी प्रकटवाणीका अर्थहरू श्रवण गर्नेछौँ। त्यसपछि भोलि हामीले आज अलिकति भरे कोही छुट्नुभएका सुन्दर साथीहरूले पनि सबु सुवेदी भान्जीसँग सम्पर्क गरेर भोलिको लागि मेयर सागर पाठ हामीले राखेका छौँ विशेष रूपमा। र हाम्रो मिनिमम टार्गेट 108 रहेको छ र हजुरहरूले नियमित मेहरसागर पाठ गर्नुभएकै ठाउँमा अरू 5, 6, 7 कति सक्नुहुन्छ यो सत्सङ्गको सुवासनाको लागि राजी महाराजसँग कामना गर्दै विशेष रूपमा यो तेस्रो वर्षको प्रवेशको लागि यो हामीले कार्यक्रम तय गरेका छौँ। त्यसो हुँदा हजुरहरूले पनि भाग लिन सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ र भोलि हामी यो सम्पूर्ण कार्यक्रमको पूर्णाहुतिको साथ हामी नयाँ वर्षमा सत्सङ्गलाई हामी पुर्याउनेछौँ। आदरणीय सुन्दर साथी, र मलाई जानकारी आइसकेको छ मुना आचार्य दिदीले प्रकटवाणीका मूल चौपाईहरूको पाठ पुरा गरिसक्नु भएको छ। हजुरलाई कोटी कोटी प्रेम प्रणाम। अब हामी प्रकटवाणीका चौपाईहरूका अर्थहरू श्रवण गर्नेछौँ। अलिकति लामो छ, धैर्यताका साथ हामी सुन्ने कोसिस गरौँ, श्रवण गरौँ र यो सबै लाइभ रेकर्ड भइरहेको छ। त्यसो हुँदाखेरि मुठमा बसेर हजुरहरूले श्रवण गरिदिनु होला भन्दै हजुरहरू सबैमा कोटी कोटी प्रेम प्रणाम भन्दै अबको समयमा सबु सुवेदीज्यूलाई दिन गइरहेको छु। प्रणाम।
प्रणाम। सच्चिदानन्द गुरुदेव की जय। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितुमेन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। हृदय कमलको सुन्दर सिंहासनमा विराजमान साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राज्य महाराज श्री श्यामाजी महारानीको चरण कमलमा अखण्ड मंगल प्रेम प्रणाम गर्दछु। अनुपस्थिति रहे तापनि आदरणीय शास्त्रीज्यूमा कोटि कोटि प्रेम प्रणाम गर्दछु। साथै यस इन्टरनेट सत्सङ्गमा उपस्थित रहनुभएका सम्पूर्ण प्यारा सुन्दर साथीहरू लगायत सम्पूर्ण धार्मिक मनहरूमा करबद्ध कोटि कोटि प्रेम प्रणाम गर्दै म आज धेरै भूमिका नबाँधिकन प्रकटवाणीको अर्थ यहाँ समक्ष राख्न गइरहेको छु र यो प्रकटवाणीको अर्थ राख्ने सुवर्ण अवसर दिनुभएकोमा उद्घोषक ज्यू यानि कि मामालाई धेरै धेरै धन्यवाद सहित प्रेम प्रणाम गर्न चाहन्छु। आदरणीय सुन्दर साथी, यो धेरै नै लामो छ, मैले भन्दै जाँदा बिचमा म अड्किन पनि सक्छु होला, त्यसले गर्दाखेरि हजुरहरूले अलिक ध्यान दिएर सुन्नुहोला र अल्छी नमानिकन सुनिदिनु हुन म अनुरोध गर्दछु र म पाठलाई अघि बढाउन गइरहेको छु। भावार्थ। स्वामी श्री प्राणनाथ महामती भन्नुहुन्छ, अब म प्रेमास्पद अक्षरातीत ब्रह्मको ब्रह्मलीला क्रमशः जाहेर गर्दछु, जसमा कुनै किसिमले पनि यो लीलाको सुख परमात्मा सखीहरूले हृदयमा धारण गर्ने नै छ। यस पछाडिको यो परमानन्द सुख सबैमा पुग्नेछ तथा हुनेछ, सबैले लिनेछ, चौधै लोकमा फैलिनेछ। अब धामका ब्रह्म सृष्टिहरू हो, सुन, पुनः पछि सुनेर विचार पनि गर। निज घरका अग्रगण्य जो जति आत्माहरू छौ, श्री युगल स्वरूप श्री श्यामाजी हाम्रा आत्मीय धनी हुन्। हामी निज धामका बासिन्दा हौँ। हाम्रो निज घरलाई अखण्ड अक्षरातीत ब्रह्मधाम भनिन्छ। नित्य वैकुण्ठमा सृष्टिकर्ता अक्षर ब्रह्म छन्। अब हाम्रो घरको गुह्य ब्रह्मानन्द विषय प्रकट गर्दछु, जुन ब्रह्मानन्द र हामी ब्रह्म सृष्टिहरूका आपसको अन्तपुरीय विलास हो। हे सुन्दर साथी, यी वचन चित्त दिएर ध्यानले सुन्नुहोस्। श्री प्राणनाथजी स्वरूपले हामीहरूप्रति दया गरी बताउनु भएको हो। यो मैले कविता गरेको भन्ने मनले नठान्नुहोस्। यी वचन हाम्रा धनीले धामबाट ल्याएका हुन्। त्यही अथवा तिनै वचन प्रकट गरी भन्दैछु, जुन वचनले आत्मामा परमात्मा बीचको आडा पर्दा रूप पर्खाल हटाउनेछ, यानि कि पन्छाउनेछ, तब अन्तस्करणमा तारतमको तेजिलो ज्योतिको प्रकाश हुनेछ। यो प्रकाशले सबैका अज्ञानजन्य अन्धकारको विनाश गर्नेछ।
अब दृश्यमान संसार रूप खेल उत्पन्न हुनको कारण बताउँछु। यो दुईका अर्थात् अक्षर अनि सखीका इच्छाद्वारा उत्पन्न भएको छ। बिना कारण कुनै कार्य हुँदै हुँदैन र यस विषय दुईटा कारण छन्। यी दुवै कारण खुलस्त बताउँदछु। यी दुवै कारण पनि हाम्रा प्रियतमले नै उत्पन्न गराएका हुन्। यी कारणहरू विषयका बात अनि विस्तृत और गहनशील छन्। यो बेसुमार अपार भए तापनि यत्किञ्च अलिकति थोरै प्रकाश गर्दछु। त्यसैले सबैका दिलको शङ्का उपशङ्का आदि निर्मूल गरिदिन्छु। अब मूल वचनका सुरुवात प्रारम्भ विषयको प्रकाश सुन। जुन समयमा दृश्यमान सृष्टिमा मोह अहंकारको उत्पन्न नै भएको थिएन, न त निराकार शून्य निर्गुण और निरञ्जन नामक तत्त्वातीत नै अस्तित्व थियो। त्यस समय न ईश्वर क्षर पुरुष नै उत्पन्न थिए, न ती ईश्वरलाई पनि उत्पन्न गर्ने मूल प्रकृति नै उत्पन्न भएकी थिइन्। त्यस दिन भनौँ या समयमा हामीहरू बीचमा बितेका कुराहरू बताउँछु। बाल स्वभावकृत निज लीला गर्ने अक्षर ब्रह्मको इच्छा नै मूल प्रकृति हो। बाल स्वभावकृत निज लीला गर्ने अक्षर ब्रह्मको इच्छा नै मूल प्रकृति हो। तिनी आफ्नै नेत्रको पापलको इशारामा यस्ता अनन्त कोटि ब्रह्माण्ड उत्पन्न गर्दै विनाश गर्दछन्। यिनका पाउपल समयमा यस प्रकारका खेलमा त्रिलोकका ब्रह्मा, विष्णु और महेश आदि उत्पन्न हुँदै लय हुँदछन्। यी स्वत इच्छा रूप प्रकृतिद्वारा कैयौं प्रकारले आफ्नो इच्छाकुल बाल लीला स्वरूप खेल खेली नै रहँदछन्। यसै समयमा वैकुण्ठका नाथ अक्षर ब्रह्मलाई अक्षरातीतका सखीहरूले अन्तरङ्ग लीला दर्शन गर्ने गर्दछन्। अर्थात् अन्तरङ्ग लीला दर्शन गर्ने इच्छा भयो। अक्षर ब्रह्मको मनमा यस्तो इच्छा उत्पन्न भयो कि धनीजी श्री अन्तपुरीय प्रेम विलास देख्नु जान्नु पाए त। तब यता हामी सखीहरूका मनमा पनि यस्तो उग्र इच्छाले बिथोल्न थाल्यो कि यी अक्षर पुरुषले खेल देख्नु पाए कस्तो आनन्द मजा आउँदथ्यो होला। अर्थात् यी अक्षर पुरुषको खेल देख्नु पाए कस्तो आनन्द मजा आउँथ्यो होला। तब हामीहरूले प्रियतमसँग भन्यौँ कि आज निश्चय नै हामीहरू अक्षरको खेल हेर्नेछौँ। जब हाम्रो यस्तो इच्छा सुन्नुभयो तब हामीहरूप्रति अति नै गहिरो हाँस्य गर्नुको निम्ति रोकथाम रोका गरे चाहिँ भान पार्दै मनाइ गर्नुभयो। प्रियतमले हामीहरूलाई 3 पल्टसम्म मनाइ गर्नुभयो। हामीहरूले पनि बार बार 3 पल्ट नै जिद्दी गर्दै ढिप्पी गर्दै अथवा ढिप्पी जिद्दी गरेर माग गर्यौँ कि खेल हेर्ने नै छौँ भन्यौँ। तब भन्नुभयो कि खेलमा घरको केही शुद्धि खबर रहने छैन, आफूलाई पनि भुल्नेछौ, यहाँको बुद्धि पनि त्यहाँ रहने छैन। त्यसकारण खेल हेर्ने जिद्दी नगर भनी मैले मनाइ गरेको हुँ। त्यहाँ मलाई पनि भुल्नेछौ। फेरि हामीहरूले प्रियतमलाई प्रत्युत्तर दिँदै भन्यौँ कि हामीहरूलाई मायाले के गर्न सक्छ, कसरी भुल्छौँ, हामी भुल्दै भुल्दैनौँ। तब हामीहरू मिलेर विचार गर्यौँ कि बिल्कुल भुल्ने छौँ भन्नु हुँदैछ, कदाचित भुली गए एकअर्कोमा होसियार गराउने सल्लाह मत गर्यौँ। प्रियतमसँग खेल हेर्ने माग हामीहरूले राख्यौँ। तब हामी दुवै अक्षर र सखीहरूलाई खेल बनाउने र हेर्नु जाने आज्ञा भयो। यी दुईटै कारणहरू अलग अलग मैले बताएँ, जो खेल उत्पन्न हुनुको मुख्य दुईटा कारण थिए। प्रियतमको आज्ञा हुँदै मोह उत्पन्न भयो और मायावी सृष्टिमा अक्षरको सुर्ता प्रवेश भयो। यसरी मायावी सृष्टि रूप खेल उत्पन्न भयो तथा यो दृश्यमान सृष्टिको विस्तार भयो। प्रकृति सृष्टिमा अक्षरको मन पाँच तत्वात्मक 14 लोकमा विस्तृत रूपले विलास गर्नु थाल्यो। अक्षरको मनद्वारा आदि नारायण महाविष्णुको मनस्वरूप शेषशाही पुनः शेषशाहीको मनद्वारा त्रिदेवा अत त्रिदेवाका मनद्वारा स्थिर चर सबै सृष्टि विस्तार भयो। यस प्रकार संसार रूप खेल उत्पन्न गराइएको हो। यो खेल हामीहरूलाई देखाउनको निमित्त उत्पन्न गराइएको हो। प्रियतमको हामीहरूलाई खेल हेर्न जाने इच्छा हुँदै हामीहरूले पनि आफैलाई गोकुलमा अहिर कुलमा उत्पन्न घर घरकी गोपी हौँ भनेर जान्यौँ। यसरी निन्द्रामा सपना देखिन्छ, जहाँ अचानक कहाँको कहाँ पुगिन्छ, उसरी नै हामीहरू मर्त्यलोकको गोकुल गाउँमा ब्रजवधूका रूपमा उत्पन्न भयौँ। ब्रजमा उत्पन्न हुँदै मनमा प्रबल ठोस आशा थियो कि हामीहरूलाई कहिले पनि अनि कति बेला आफ्नो धनी मिल्नेछन् भन्ने जनजनमा तीव्र तृष्णा खोजी बनी बनाउ थियो। ब्रजमा जति पनि ब्रह्म सृष्टिहरू थिए उनीहरूको धनीप्रति पूर्ण दृष्टि थियो। जब वासुदेव देवकी कंसका बन्धनमा जेलखाना कैदभित्र थिए, त्यहाँ चतुर्भुजी विष्णु भगवानको सुर्ताले स्वरूप धारण गरिरहे। चतुर्भुजी स्वरूप श्री विष्णु भगवानको हो। यिनै स्वरूपले वासुदेवलाई दर्शन दिए। यिनै स्वरूपले सबै पूर्व जन्मको जानकारी सहित वर्तमान प्रबन्ध विषय कार्य विवरण बताइदिएर फर्के। अब उपरान्त दुई भुजावाला स्वरूपको विस्तार वर्णन गर्दछु। अक्षर ब्रह्मको मुख्य मूल सुर्ता, जुन सुर्ताले अक्षरातीत अन्तरपुर भित्रको अन्तरङ्ग लीला दर्शन गर्ने उग्र इच्छा चाहना इच्छा गरेको थियो, त्यही सुर्ताले अक्षरातीत प्रियतमको आवेश शक्ति लिएर श्री नन्द बाबाको घरमा प्रवेश गर्यो। यी दुई भुजावाला स्वरूप जो छन्, यी श्यामाका स्वरूप हुन्। यिनैमा अक्षरको आत्मा और अक्षरातीत प्रियतमको शक्ति छ। यहाँदेखि हेर्नु मागेको खेलहरू सबैले देख्यौँ। ब्रजमण्डलमा आफ्ना आनन्द धन स्वरूप प्रियतमका साथैमा रही हामीहरू पनि खेल्यौँ। ब्रजमा हामीहरूसँग प्रियतमले बाल चरित्रवान लीला अन्तर्गत कहिले काहीँ कुनै कुनै ठाउँमा किशोर लीला पनि गर्नुभयो। यी दुवै स्वभावजन्य लीलामा कैयौँ प्रकारले हामीहरूलाई प्रेम स्नेह गर्नुभयो। हामीहरूले कैयौँ प्रेम विलासमा आनन्द सुख लियौँ, ती कहाँ तक यस मुखले वर्णन गरौँ। कालमायाको ब्रह्माण्डको ब्रजमण्डलमा जो लीला विलास गर्यौँ, यहाँ पूर्ण निन्द्रा अवस्था हुनाले सम्पूर्ण विस्मृत भयो, भुल्यौँ। पूर्ण निन्द्राको सपना हुनाले यहाँलाई कालमायाको नाम राखियो तथा मानियो। पूर्ण निन्द्राको सपना हुनाले त्यसलाई कालमाया नाम राखियो तथा भनियो। तब धामधनीले विचार गर्नुभयो कि यी दुवै नरनार मदमत्त मैमत्त भई खेलिरहेका छन्। यिनीहरूलाई मूलको वचन शर्त बाजी विषय सुद्धिन खबर केही रहेन। तब स्वप्नमय बुद्धिग्रस्त भएर खेलिरहेका छन्। जब यस कुराको विचार धनीले चित्तमा लिनुभयो, तब ब्रजवाला स्वरूपको आधा निन्द्रा हटाई उडाइदिनुभयो। अब यहाँ 11 वर्ष 52 दिनपछि सन्ध्याको समय श्री वृन्दावनमा फर्केर जानुभयो। उहाँ गएर बंसी बजाउनुभयो। बंसी नादद्वारा हामी सबै सखीहरूलाई बोलाउनुभयो। सर्वप्रथम बंसीको आवाज सुन्दै तामसी सखीहरू दौडे। तिनीहरूका पछि पछि राजसी सखीहरू दगुर्दै दगुर्दै आए। स्वातसी सखीहरूले शरीर परित्याग गरिकन पनि अनि ब्रजवधुहरूका साथमा जो जति कुमारीका सखीहरू थिए ती सबै अक्षरका सुर्ताद्वारा उत्पन्न अक्षर सम्बन्धी थिए। तिनीहरूले कात्यायनी देवीको व्रत गरी वरदान प्राप्त गरिकन पनि श्यामा स्वरूपसँग मिले। यिनीहरूका मूलमा परमात्मा स्वरूप ब्रह्मात्माको झैँ अलग अलग छैन। वंशीको आवाज सुन्ने साथ कुमारीका सखीहरू पनि श्री कृष्णजीको पासमा पुगे। यस प्रकार यिनीहरू पनि भवसागर पार तरेर गए। यिनीहरूका सुर्ता ब्रजवधु सखीहरूमा प्रवेश भयो, मिल्यो। यी सखीहरूका रास मण्डलमा अलग अलग शरीर छैन। यस प्रकार यिनीहरूको पनि मुक्ति भयो, जसलाई कुमारीका सखी भनिन्छ। यहाँ 11 वर्ष जुन बाललीला हामीहरूले गर्यौं, त्यो कालमायाको यावत लीला सामग्री कालमायामा नै परित्याग गरिकन हामीहरू रासमण्डलमा गयौँ। रासमण्डलमा आधा जागृत और आधा निन्द्रा थियो। तब रासमण्डलका यावत श्रृङ्गार सामग्रीलाई योगमायामय भनियो। योगमाया रूप ब्रह्माण्डका साधन सामग्री अत्याधिक आनन्दमा अति नै उमङ्गका साथमा हामीहरूले रास। यसरी योगमायाको ब्रह्माण्डमा ती प्रियतमको शक्ति जोशका साथमा जो खेल खेल्यौँ, त्यो रास ब्रह्माण्डमा उत्तरोत्तर आवेश शक्ति सम्पन्न जति नै सुख आनन्दको वृद्धि थियो। त्यसै कारण यहाँ सुख दुःख सुखको लवले मात्र पनि शुद्धि बुद्धि होस खबर रहे। पुनः मूल स्वरूपले यहाँ देख्नुभयो कि यी दुवै अधिकाधिक सुखानन्द रूप मतम। पुनः मूल स्वरूपले यहाँ देख्नुभयो कि यी दुवै अधिकाधिक सुखानन्द रूप मदमत्तमा मातिए मैमत्तमा मस्त खेलिरहेका छन्। जब मूल स्वरूपले आफ्नो जोस खैचिने अर्थात् थिचिदिनुभयो, तब अक्षरको चित्त झस्केर अक्षरधाममा अक्षर ब्रह्म झल्यास बिउजिए। तत्पश्चात विचार गर्नुभयो कि अहो, कस्तो कुन वन थियो, कहाँ कौन सखीहरू थिए, कसरी म त्यहाँ पुगेँ। यस प्रकार झस्केर बिउजेपछि विचारग्रस्त भई खेलेको लीला याद गर्छन्। तब यसरी अक्षरको जागृत बुद्धिमा यादगार रूपले रासलीला अविस्मृत रूपमा अखण्ड भयो। उक्त रासमण्डलमा कैयौँ प्रकारले आनन्दमय सुखदायी लीला गर्यो। ती सबै अक्षरको हृदय बुद्धि अन्तस्करण सबलीको महाकारणमा अखण्ड भयो। यस प्रकार रासलीला सबै योगमायाको ब्रह्माण्ड नै यथावत थिर सामग्री सहित अखण्ड भयो। अक्षरधाममा अक्षर जागृत हुँदै यता श्री कृष्णजी वृन्दावनमा अन्तर्ध्यान हुनुभयो। तब सखीहरू बिना कृष्णका मृत तुल्य मरणावस्थामा परिणत भए। त्यसपछि हामीहरूका शरीरबाट जीवात्मा मात्र निक्लन बाँकी रह्यो, जीव निक्लिएन। किनकि प्रियतमसँग अझै पनि प्रेम विलास गर्नेछौँ भन्ने दृढ आशा अभिलाषा रूपी तन्तु बनी बनाउ रहिरहेको थियो। यस समय हामी सखीहरूले विशेष विरहजन्य दुःखको गहिरो अनुभव गर्यौं। तब मूल स्वरूपले पूर्ण अक्षरलाई जोस दिने साथ फेरि श्री कृष्ण वृन्दावनमा प्रकट हुनु। तब सखीहरूमा नयाँ नौलो तथा परम सुख आनन्द उत्पन्न भयो। पहिलोको सबै विरह रूपी दुःख निर्मूल विस्मृत भएर गयो। अन्तर्ध्यानपछि नौलो तथा श्रृङ्गारयुक्त भएर प्रियतम श्री कृष्णजी प्रकट हुनुभयो। त्यसपछि अपार भजनानन्द सुख हामीहरूले लियौँ। पुनः नयाँ नयाँ हर्ष उमङ्गसँग दुवै आत्माले खेल खेल्यौँ। यस बखत धनीले आफ्नो जोशद्वारा कैयौँ प्रकारका अधिकाधिक सुख आनन्द हामीहरूलाई दिनुभयो। रास रात्रिको बीचमा कैयौँ प्रकारले विरह विलासजन्य दुःख सुखका अनुभव गर्यौँ। यस प्रकार हामीहरूको बिहान प्रातःकाल समयसम्म अङ्ग अङ्गमा आनन्द आयो। बिहानै पख स्वघर फर्किने समयमा हामी सखीहरूका मनमा अत्याधिक प्रेम स्नेह बढेको थियो। हामीहरू घर फर्केपछि योगमायाको ब्रह्माण्ड स्वरूप रासमण्डल लय भयो। तब अक्षर ब्रह्मा र सखीहरूका निन्द्रा इच्छा अवशेष तन्तुरूप चाहना अधुरो रह्यो। अक्षरको सुर्ता ब्रजलीलामा बाँधियो। तब चिन्तनद्वारा पूर्ण अक्षर ब्रह्माले आफ्नो चित्त अन्तस्करणमा ब्रजलीला पनि अखण्ड गर्नु। यस प्रकार अक्षर ब्रह्माको चित्त अन्तस्करणमा ब्रजलीला पनि स्मृति पथमा दृढ रूपले अङ्कित भएको लाई नै ब्रजलीला अखण्ड भनिएको हो। यी ब्रजराज दुवै ब्रह्माण्डमा भएका दुवै प्रकारका हामीहरूले खेलेका ब्रह्मालीला अक्षर ब्रह्माका अन्तस्करणमा यस प्रकार अखण्ड भयो। ब्रजराजका दुवै ब्रह्माण्डमा हामी तमगुण प्रधान तामसी सखीहरूलाई दुःखानुभव हुन सकेन। उनीहरूले दुःख देखेनन्, कारण उनीहरूका प्रेममय दृष्टिमा प्रियतमसँग अन्तर हुनै सकेन। तब उनीहरूले कसरी विरहजन्य दुःख अनुभव गर्न सके?
यस रासमण्डलमा हामी सबै तामसी सखीहरूका चाहना इच्छा अधुरो रह्यो। यो चाहना रूपी इच्छा लवलेश मात्र पनि प्रियतमलाई राख्नु थिएन। तब यसै कारण रासमण्डल पश्चात यो सपनामय ब्रह्माण्ड ज्योंको त्यों फेरि बन्यो। उहाँ सिद्धार्थजीकै आज्ञाद्वारा 14 लोकमय सृष्टि पुनः उत्पन्न गराउनु। जो जुन कालमायाको ब्रह्माण्ड छ, रास ब्रह्माण्ड पछि पुनः तुरुन्तै उत्पन्न भएको हो। तर लोक दुनियाँ जान्दैन, उनीहरू त जान्दछन् कि पहिलाकै हो भनेर। ब्रज रासपछि यो जुन नयाँ तेस्रो ब्रह्माण्ड भयो, यसका यावत सामग्रीहरू ज्योंका त्यों नयाँ अक्षरका सुर्ताद्वारा बनिएका हुन्। यो तेस्रो ब्रह्माण्डमा गोपिनीहरूका ठाउँमा अक्षरका सुर्ताद्वारा उत्पन्न सखीहरू छन्। तिनीहरूलाई पूर्व सखीहरूका प्रतिबिम्ब स्वरूप वेद ऋचा सखी भनिन्छ, जसलाई उद्धवजीले योगारम्भ रूप ज्ञान बताइएका थिए। तर तिनीहरू प्रेम लीलाका प्यासी पात्र हुनाले योगारम्भ रूप ज्ञान किन मान्थे, मान्दै मानेन। उद्धवजीले दिएका सदुपदेश प्रत्युत्तरमा तिनीहरूले प्रेमास्पद वचनद्वारा उद्धवजीलाई पनि प्रेमको महत्वका चस्का चखाइदिए। यी सखीहरू मथुरा गए।